इरान, इजरायल र अमेरिका बीच चलिरहेको युद्धको अवस्थाको कारण दार्जिलिङ पहाड तथा विभिन्न ठाउँहरूमा घरेलु ग्यास सिलिन्डरको अभाव हुने हल्ला फैलिएको छ। यस विषयमा स्पष्ट पार्दै नीलम ग्यास एजेन्सीका मालिक अनमोल मणि प्रधानले उपभोक्ताहरूलाई त्रासित नहुने आग्रह गरेका छन्। प्रधानको अनुसार सामाजिक सञ्जाल वा अन्य उडन्ते खबरको आधारमा फैलिएको हल्लामा विश्वास नगर्ने उपभोक्ताहरूलाई अनुरोध गरिएको छ। उनले ग्यास आपूर्तिबारे सही जानकारी लिन चाहेमा उपभोक्ताहरूले सोझै एजेन्सीमा सम्पर्क गर्न सक्ने पनि बताएका छन्।
नमस्कार छ है। जुन चाहिँ तपाईँले भन्नुभयो नि, यो पहाडमा भन्नुभयो नि, पहाडमा होइन, यो चाहिँ अहिले अल ओभर इन्डिया, इन्डिया पनि के भन्नु, अहिले अब वर्ल्डभरि नै क्राइसिसै छ, पहाडमा मात्रै होइन। पहाडमा त अलिकति हेऱ्यो भने अरूभन्दा त अलिक कम्ती नै छ खासमा त, अरूको हेरी त। अन्त क्राइसिस चाहिँ छ, अलिकति ग्यासको अभाव त छ है, तर जतिको मान्छेहरू अत्तालेर अहिले बुकिङहरू गर्दैछ, जतिको मान्छेहरू प्यानिक गर्दैछ, त्यति चाहिँ छैन एक्चुअली। अब ग्राउन्ड रियालिटीमा भन्नु हो भने चाहिँ एक्चुअलीमा त्यत्रो जतिको तपाईँको उयो छ त्यति चाहिँ छैन। अब फेब्रुअरी 4-5 तारिकतिर मेरोमा प्रायः प्रायः बुकिङ अब 200-300 जस्तो हुन्थ्यो। अहिले हेरेर चाहिँ अहिले चाहिँ प्रायः प्रायः मेरोमा 2500 3000मा ज्यादा पुगिसक्यो। त्यो पनि हामीले बुकिङहरू सबै गभर्मेन्टले कन्ट्रोल गरेपछि धेरै मात्रामा कन्ट्रोल गर्यो नि। जस्तो अस्ति मैले पनि भनिहालेँ, जेन्युन जो छ उनीहरूलाई मात्रै अहिले गर्दैछ र नभए यो बुकिङ अहिले हाम्रो सबै अहिले गभर्मेन्टले यो कन्ट्रोल नगरेको भए झन्डै मेरो 8-10 हजार पुग्थ्यो बुकिङ, 8-10 हजार पुगिसकेको हुन्थ्यो। अब कन्ट्रोल चाहिँ कसरी गर्यो भन्दाखेरि तपाईँको अहिले 45 डेजको रुरल एरियामा र 25 डेजको अर्बन एरियामा डेलिभरी टु बुकिङ ग्यापिङ राखिदिएको छ है। त्यसले गर्दा अलिक बुकिङ कन्ट्रोल भयो। अर्को हिजोदेखि चाहिँ तपाईँको जसले 9 महिनाहरू ग्यास उठाएको छैन उनीहरूलाई पनि अहिले टेम्पोररी डिएक्टिभेट गरेर राखिदिएको छ। अब हुनसक्छ त्यसमा कतिजना त्यसै फेक कस्टमर होला, कतिजना जेन्युन होला। अब जसले 9 महिना 10 महिनादेखि उठाएको छैन तिनीहरूको ग्यास चाहिँ के गरेको छैन अहिले। अब कोही धेरै कम्ती उठाउनेहरू हेर्नुहोस् है, धेरै कम्ती उठाउनेहरू अहिले अब प्यानिक भएर बुकिङ गर्दैछ। अब मेबी हुनसक्छ उनीहरूलाई ग्यास नचाहिला, तर पनि अब प्यानिक भएर गर्दैछ र उनीहरूलाई चाहिँ डिएक्टिभेट गरेको कारण चाहिँ त्यो जुन चाहिँ ग्यास उनीहरूको भन्दा चाहिँ जो रेगुलर कस्टमर छ, जो महिनै पछि लान्छ या 45 डेजमा लान्छ है, महिनै पछि लानेहरूलाई चाहिँ त्यो ग्यास चाहिँ त्यहाँ डाइभर्ट होस्, जो जेन्युन कस्टमरलाई चाहिँ डाइभर्ट होस् भनेर चाहिँ त्यो पनि एउटा गभर्मेन्टले कदम उठाएको छ। अर्को छ अब आइडेन्टिफाई गर्नुको लागि जसको हाम्रोमा बायोमेट्रिक इकेवाइसी भन्छ है, जसको बायोमेट्रिक कम्प्लिट भएको छ उनीहरूलाई चाहिँ हामीले एकदम जेन्युन क्याटेगोरीमा राखेको छ र उनीहरूलाई चाहिँ हामीले के गरेको छ, उनीहरूलाई चाहिँ हामीले त्यो बाहेक चाहिँ अरूलाई चाहिँ ग्यास त्यो पनि डिएक्टिभेट गरिदिइरहेको छ जसको चाहिँ डिएक्टिभेट भएको छैन। र अझ एउटा छ, घर घरमा ग्यास जो जान्छ एउटा डिएसी भन्छ, डेलिभरी अथेन्टिकेसन कोड भन्छ है, त्यो पनि अहिले 90% कम्पलसरी। पहिला हाम्रो 40-50 थियो, त्यो 75 गऱ्यो, अहिले 90% गर्नैपर्छ। 90% डिएसी भएकै हुनुपर्छ। जस्तो त्यो चाहिँ कस्तो भने जस्तो आज मैले 100वटा ग्यास दिएँ भनेपछि 99वटा चाहिँ डेलिभरी अथेन्टिकेसन कोड हुनैपर्छ। अब त्यो 10% जुन चाहिँ ग्याप राखेको छ त्यो ग्याप चाहिँ किन राखेको, कतिजनाको अब एज भएकोहरूको त्यो बायोमेट्रिक हुँदैन, कतिजना फेरि बाहिरतिर दुबईतिर कहाँ कहाँ काम गर्नु गएको हुन्छ, उनीहरू सायद आउनु पाएको छैन होला भनेर 10% ग्याप चाहिँ राखिदिएको छ। हो, त्यसरी चाहिँ हाम्रो बुकिङ चाहिँ कन्ट्रोल गर्दैछ। बुकिङ कन्ट्रोल गर्नुको मतलब यो चाहिँ कस्टमरलाई ग्यास नदिनु चाहिँ होइन।
एकचोटि हेलो भन्नु।
हेलो।
अच्छा सुन्नुहोस् न, जुन प्रकारको मैले तपाईँले योभन्दा अगाडि पनि एउटा प्रश्न राखेको थिएँ कि जब म मेरो ठाउँमा पुगिसकेपछि चाहिँ के भयो भने त्यहाँनिर सायद हुनसक्छ जसले वहाँनिर ग्यासहरू डिस्ट्रिब्युट गरिरहेको छ तपाईँहरूको थ्रु गरेर उहाँहरूलाई त्यो अब मतलब ज्ञानहरू नदिएको अथवा उहाँहरूलाई अवेर गराएको नगराएको पनि हुनसक्छ। अनि त्यहाँ चाहिँ के देखियो भने धेरै अत्तालिरहेको, लु ग्यास पाउँदैन अरे, अब के अरे ग्यासको धेरै समस्या छ अरे, अनि ग्यासको दाम पनि बढिरहेको छ अनि भन्ने कुरोहरू आइरहेको छ, अनि ग्यासको दाम बढाइ पनि रहेको छ भन्ने हामीले सुन्नुमा आयौँ। हुनुमा त त्यो अब उहाँहरूको भनाइ हो कस्टमरको है, तपाईँहरूको हामीमा त्यो उहाँहरूले तिरेको रिपोर्ट त हामीसँग छैन, तर त्यो भनाइ छ। अनि विगत रूपमा अहिले हाहाकार पनि मचिरहेको हामीले देखिरहेको छौँ, विशेष कमान बस्ती एरियातिर है।
अनि अहिले यो सहरी क्षेत्रमा के देखिँदैछ भने जुन मान्छेले पाउनुपर्ने उहाँहरूले पाएको छैन, तर ब्ल्याकमा भने चाहिँ प्रशस्तै पाइरहेको छ, त्यो पनि 1800देखि 2200 रुपियाँमा भन्ने कुरोहरू पनि आइरहेको छ। यो चाहिँ कसरी, यो कहाँबाट यो चुकुल फुस्केको के हो, यो अलिकति बताउनु मिल्छ?
मिल्छ।
बताइदिनुहोस् न।
बाहिरको मलाई थाहा छैन, तर दार्जिलिङमा जहाँसम्म मलाई लाग्छ है, दार्जिलिङमा अब मेरो फर्ममा मात्रै बोलेको होइन, म सबै अरू एजेन्सीको फर्ममा पनि बोलेको है। एजेन्सीको थ्रुबाट मलाई जहाँसम्म लाग्छ अहिलेसम्म ब्ल्याक मार्केटिङ कहीँ कहीँ भएको छैन, कहीँ भएको छैन। तपाईँ हाम्रो अब मेरो अलमोस्ट 23,000 कस्टमर छ अहिलेसम्म। तपाईँको अब यो झन्डै 4-5 तारिकदेखि क्राइसिस भएको, अहिले झन्डै 12-13 दिन भयो। एकजना कसैलाई भेट्नु त हामीले 50 पैसा पनि ज्यादा लिएको तपाईँलाई कसैले भेट तपाईँ खोज्नु भने भेट्नु हुँदैन है। अर्को कुरो, हामीले कस्टमरलाई नदिएर कुनै होटेलतिर हालेको या कोही जसलाई नचाहिनेहरूलाई दिने त्यस्तो पनि गरेको छैन। जहाँसम्म लाग्छ दार्जिलिङमा सायद अरू एजेन्सीले पनि गरेको छैन, किनभने यो अहिले सेन्सिटिभ इस्यु कुरो हो कि सेन्सिटिभ इस्यु। अब कसैले अब आफ्नो घरको ग्यास लगेर कसैलाई बेच्दैछ, 1800मा बेचिदियो, अब उसलाई चाहिएको छैन, फ्यामिली सानो छ, लगेर बेचिदिएछ भने त्यसको मलाई जानकारी छैन है।
भनेपछि तपाईँलाई यो ब्ल्याक जुन प्रकारको व्यापार व्यवसाय चलिरहेको छ त्यसबारेमा तपाईँलाई जानकारी छैन?
अन्त अहिलेसम्म एउटा रिपोर्ट आएको छैन।
तपाईँलाई जानकारी भयो भने चाहिँ तपाईँहरूबाट चाहिँ के एक्सन हुनसक्छ कि छैन त्यसमा?
एक्सन गर्नुपर्छ नि हामीले। किन भन्नुहोस् त, एक्सन किन गर्नुपर्छ भने जुन चाहिँ अब मेरोबाट कोही कस्टमरले लग्यो या मेरो डेलिभरी बोयले नै लग्यो या मेरो स्टाफले नै लग्यो अरे, लगेर उनीहरूले मौकाको फाइदा उठाएर है, अब उनीहरूले अहिले ग्यासको दाम 1086 छ, उनीहरूले 1500मा बेच्यो भने नाम त्यो कुली केटाको या त्यो लाने मान्छेको या जसले कस्टमरको नाम आउँदैन नि, नाम आउँछ कसको, निलम ग्यासले ब्ल्याकमा बेच्यो भनेर है। या गृहलक्ष्मी कस्टमर छ भने गृहलक्ष्मी या गृहदीपको कस्टमर छ भने एजेन्सीको नाम आउँछ, मान्छेको नाम आउँदैन, यिनीहरूले ब्ल्याकमा गर्यो भनेर आउँछ। र हामीले त्यस्तो कुनै पत्ता लागिहाल्यो भने हामीले एक्सन लिनै पर्छ, त्यो मान्छेलाई पक्रिनै पर्छ।
लिगल एक्सन लाग्छ।
लाग्छ लाग्छ। यो त तपाईँको इसी एक्ट नन बेलेबल लाग्छ नि, इसेन्सियल कमोडिटी एक्ट लाग्छ।
अच्छा सुन्नुहोस् न, जुन प्रकारको यो अहिले तपाईँले बताउनु भइसकेपछि तपाईँको कस्टमरले चाहिँ पाउनुपर्ने सुविधा निलम ग्यास एजेन्सीबाट पाइरहेको छ भन्ने तपाईँको भनाइ पनि हो?
पाइरहेको छ, पाइरहेको छ।
पाइरहेको छ, बाहिर त्यस्तो त्रुटिहरू छैन?
होइन, अलिअलि त हुन्छै हुन्छ। हेर्नुहोस् है, अब यस्तो ग्यासको अभावमा जसको अब जसले अब टाइममा बुकिङ गर्नु पाएको छैन, जसको फ्यामिली ठुलो छ, जसको अब 15 दिन 20 दिनमै ग्यास सकिने हुन्छ होइन। कतिजना अब अहिले पनि जोइन्ट फ्यामिली बस्छ, कतिजनाको नानीहरू सानो हुन्छ, बिमारी हुन्छ, घरिघरि पानी तताउनु पर्नेहरू हुन्छ, कतिजनाको 20 दिन 25 दिनमा ग्यास सकिन्छ है। तिनीहरूलाई अब भइरहेको छ। हेर्नुहोस्, जसको फ्यामिली चारवटासम्म, अब मेरो फाइन्डिङ अनुसार चाहिँ म्याक्सिमम् 3जना 4जना जो फ्यामिली मेम्बरमा चाहिँ खाना पाक्छ है, उनीहरूलाई चाहिँ त्यस्तो एकदम ह्यान्ड टु नेक भइरहेको छ, ठिक टक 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 पुगिरहेको छ। तर जसको फ्यामिली ज्यादा छ, घरमा कोही बिमारी छ होइन, तिनीहरूलाई चाहिँ अलिकति अभाव चाहिँ परेकै छ। त्यो त अभाव चाहिँ 100% परेकै छ। म त यसो भन्नु चाहिँ प्रशस्त छ भन्नु चाहदिनँ, म छैन प्रशस्त।
अच्छा, यो यसको जुन प्रकार तपाईँले भन्नुभयो नि, कतिको 10-15 दिनमा पनि सक्नु सक्छ, 15-20 दिनमा सक्नु सक्छ, त्यसको समाधान चाहिँ के होला?
सक्छ।
कुनै केही त होला नि, के गर्नु सक्ला त ती कस्टमरहरूले? इफ उहाँहरूलाई चाहिएको खण्डमा के गर्नु सक्छ सक्दैन त्यो पनि बताइदिनुहोस्।
अब हेर्नुहोस् है, हामी अब जाँदैछ, किनभने यस्तो हुन्छ नि, अब हाम्रो लागि घरमा 10जना फ्यामिली हुने पनि कस्टमरै हो, एक्लै छ भने पनि कस्टमरै हो। हामीले अब त्यो हेरेर तपाईँले एकजना रहेछ, तपाईँले 10जनाको लानुहोस् भन्नु सक्दैन।
सक्दैन।
कस्टमरले त अब त्यो तपाईँले जस्तो क्वेसन गर्नुभयो, कस्टमर आएर मलाई क्वेसन गर्छ है, कस्टमरले क्वेसन गर्छ कि अब हाम्रो फ्यामिली ठुलो छ, 20 दिन छ भन्दा हामी त्यो पछि के पकाउनु भन्छ। म त्यही भन्छु, हेर्नुहोस् अब यति बेला चाहिँ हो तपाईँले हाम्रो गाउँसम्म जानुहोस्, फाइन्ड आउट गर्नुहोस् जसको ग्यास अलरेडी अभाइलेबल छ होइन, जसको 25 दिन 30 दिन चल्छ, उनीहरूलाई भन्नुहोस्। अब अहिले त अलि यताउता मिलेर चल्नु पऱ्यो नि त होइन। एउटा समाजमा एकजना कसै सक्छ भने सबैको 20 दिनमा सक्दैन नि त, कतिजनाको 3-4 महिना 6 महिना चल्नेहरू हुन्छ, उनीहरूलाई बुकिङ गर्नु भन्नुहोस्।
सक्दैन, सक्दैन।
बुकिङ भएन भने म यहाँ म्यानुअली बुकिङ पनि गरिदिन्छु है, तर तपाईँ उनीहरूको हेल्प माग्नुहोस् अहिले, किनभने मेरोबाट म दिनु सक्दिनँ, किनभने मैले अहिले एकजना कस्टमरलाई दिएँ भने अर्कोलाई नदिएको जस्तो हुन्छ।
त्यो पछि फेरि के हुन्छ, बदनाम हामी नै हुन्छ है।
हो।
अन्त त्यही कारण मैले चाहिँ सबलाई इक्वली हेर्नुपर्छ। मैले एकजना कस्टमर 10जना फ्यामिलीको कस्टमर एकजना हेर्नुपर्छ, त उनीहरूले आफू आफू मिलाउनु पर्ने छ।
यो तपाईँहरूको एजेन्सीमा जुनै पनि तपाईँ मात्रै भएन, विभिन्न छ है कम्पनी।
हजुर।
यो मतलब ती परिवारहरूले अहिले हामीले जानकारी भएका छन् डिबिसी होइन, डबल कनेक्सन गर्न सक्ने कुराहरू पनि छ। यो चाहिँ सुविधाहरू तपाईँकोमा छ कि छैन? यो सक्छ भनेपछि ती
छ। सक्छ, गर्दैछ। तर यस्तो छ नि, तपाईँको डिबिसीमा पनि सिलिन्डर दिनु पर्यो। जस्तो आज तपाईँले।